नमस्ते है त, तपाईँलाई धेरै धेरै धन्यवाद, एउटा राम्रो पुण्यको काम गर्नुभएको छ।
हुनुहुँदो रहेछ उहाँ दिदी।
नाम हिमेश नेउपाने।
म हिमेश नेउपाने।
कति हेर्छु म तपाईँको भिडियो होइन, ठ्याक्कै आइपुग्नु भएछ है।
धन्यवाद, thank you so much.
यतै पारी बस्नुहुन्छ होइन तपाईँ?
पहिला यहीँ बस्थेँ, अहिले उता किर्तिपुर बस्छु, किर्तिपुरबाट आमा।
जानु वृद्धाश्रम खोलेको छ।
ए भनेपछि छोराहरूलाई आमा चाहिएन घरमा, वृद्धाश्रममा बस्नु हामीलाई चाहिएन भनेर भन्नुभयो।
हामीले तपाईँको
एकदमै विशेष र यो पछाडिपट्टि देखेको ब्याकग्राउन्डमा सम्भवतः यो मनोहरा खोलामा मैले धेरै पौडी खेलेको छु,
यी भित्ता आएको बेला त मान्छे मरेको यही
त्यही भएर मलाई खुब याद आयो। तर यो ठाउँमा छ भनेर मलाई थाहा थिएन। तपाईँको घरमा को को हुनुहुन्छ त? छोरा छोरी श्रीमान थाहा छ कि छैन? को को हुनुहुन्छ?
श्रीमान इन्डियामा हुनुहुन्छ, दुई भाइ छोरा छ।
अनि छोरा छोरी
हजुर नमस्ते, म उहाँ कान्छी।
के को? जेठी, माइली, हजुर, कान्छी, उहाँ। ल, म त एउटा सामान्य मनुष्य व्यक्ति मात्रै हुँ, मैले त कसरी आमाको महिमाको प्रशंसा गर्न सकौँला। भोलिको स्पेसल दिनमा कतिपयका यस्ता व्यक्ति होलान् चाहेर पनि आफ्नो आमाको मुख देख्न पाउनु भएन होला, कतिपयले चाहेर पनि है सदैव बाहिर रेस्टुरेन्ट र महँगो ठाउँमा मात्रै खाना खाएर हुनेवाला केही पनि छैन। कहिलेकाहीँ यो ठाउँमा आएर आनन्दसँग थोरै भए पनि मिठो तरिकाले बुवा आमासँग बसेर खानुभयो भने तपाईँलाई एउटा छुट्टै अनुभूति प्राप्त हुनेछ, यही नै भन्न चाहन्छु। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज हामी अब म अलिकति बाहिर माथि गएर चाहिँ अलिकति ब्रिफिङ गरौँला, थोरै केही कुराहरू भनौँला आजको स्पेसल दिनको बारेमा। तर आज हामी एउटा ओल्ड एज होममा आएका छौँ खाना खुवाउनुको लागि। यो खाना के को लागि र कसले खुवाउँदै हुनुहुन्छ त्यो सबै कुरो म माथि गएर भनौँला। एकचोटि हामी सर र पहिला इन्ट्री भएको छौँ, माथि जाउँ है त। आउनु, को को हुनुहुन्छ सबै कुरो म भनौँ। जुत्ता चप्पल माथि पनि लान पाइन्छ पाइँदैन। नमस्ते,
नमस्ते।
खाना खाइनुभयो?
खाइसक्यो? खायो।
खाइसक्नुभयो? कति छिटो त?
छिटो छ, 10 बजेतिर।
नमस्ते।
नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार।
नमस्ते।
हजुरहरू
नमस्ते, नमस्ते है, सबैजना खाना खाइसक्नुभयो?
खाइसक्नु भयो, खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ? कताबाट? यतैबाट आउनु? ए खाना खाने, ल ठिक छ। ल यो चाहिँ ठ्याक्कै मनोहरा खोलाको पारिपट्टि पर्ने रहेछ। हाम्रो यो ठाउँ एकदमै विशेष र यो पछाडिपट्टि देखेको ब्याकग्राउन्डमा सम्भवतः यो मनोहरा खोलामा मैले धेरै पौडी खेलेको छु,
यी भित्ता आएको बेला त मान्छे मरेको यही
त्यही भएर मलाई खुब याद आयो। तर यो ठाउँमा छ भनेर मलाई थाहा थिएन। दर्शक महानुभावहरू, मैले भन्न चाहेको कुरा भनेको भोलि मात्रै आमाको मुख हेर्ने दिन, आमा भन्ने शब्द भन्ने बित्तिकै मैले के भनौँ, कस्ता कस्ता महान व्यक्ति महान विद्वानहरूले त आमाको बारेमा स्पष्ट रूपमा प्रश्न पार्न सक्नु भएको छैन भने म त एउटा सामान्य मनुष्य व्यक्ति मात्रै हुँ, मैले त कसरी आमाको महिमाको प्रशंसा गर्न सकौँला।
र यो।
भोलिको स्पेसल दिनमा कतिपयका यस्ता व्यक्ति होलान् चाहेर पनि आफ्नो आमाको मुख देख्न पाउनु भएन होला, कतिपयले चाहेर पनि है, कतिपयको त अवस्था पनि भएन होला। तर जे जस्तो भए पनि आज एउटा आफ्नो आमाको नाममा, एउटा आमाको सम्झनाको नाममा एउटा आमाको मुख हेर्ने दिन, स्पेसल दिनको खुसियालीमा हाम्रो विदेशमा रहे तापनि नेपालमा धेरै माया गर्ने अनि सबैजनालाई सपोर्ट गर्ने, हेल्प गर्ने सुजाता दिदी, उहाँले आजको स्पेसल प्रोग्राम पारिदिनु भएको थियो। आज म नजिक नभए तापनि मेरो छोरीहरू आउनुहुन्छ, उहाँहरूले मेरो मुख नहेरे तापनि मैले उहाँको आशीर्वाद सदैव पाउनेछु र एउटा कुनै पनि प्यारो संस्थामा गएर चाहिँ आमा बुवालाई चाहिँ खाना खुवाइदिनु होला भनेर भन्नुभएको थियो। सो दिदी, thank you so much. तपाईँले जुन एउटा आमाप्रति एउटा सम्मान देखाउनु भएको छ, त्यो सम्मानको लागि धेरै धेरै धन्यवाद। र अब हामी विस्तृत रूपमा भित्र के के हुनेछ, के के भयो, खाइसक्नु भएछ, सम्भवतः ढिलो भयो होला, म नै ढिलो भयो होला, त्यो अब मेरो मिस्टेक, बाँकी म देखाउँछु है त। को हुनुहुन्छ यहाँको?
त्यहाँभित्र एकजना दिदी हुनुहुँदो रहेछ।
हजुरहरू चाहिँ
हामी त छोरी भइहाल्यौँ नि, सुजाता गौतमको छोरी, हामी तिनैजना छोरी।
को को? तिनैजना छोरी हो?
हजुर
ल ल, तिनैजना दिदीहरू हुनुहुँदो रहेछ त। भनेपछि ल दिदी हेर्नु अब, जेठी को?
हजुर नमस्ते, म उहाँ कान्छी।
जेठी, माइली, हजुर, कान्छी, उहाँ। ल भनेपछि तिनजना छोरी। अब ल भन्नुहोस्, आज भोलि स्पेसल दिन, भोलि नै खुवाउने थियो तर भोलि
हजुर,
हजुर
समय नमिलेर आजै खुवाइयो।
समय नमिलेर
ल के भन्नुहुन्छ आज आमालाई कसरी सम्झिन चाहनुहुन्छ?
हजुर हजुर,
एकदम खुसी लाग्यो हामीले आमाहरूलाई।
यहाँ आएर आमाहरूलाई खुवाउन पाउँदा, बा आमाहरूलाई खुवाउन पाउँदा एकदम खुसी लाग्यो मनैदेखि, एकदम
ओके
खुसी लाग्यो। अब उहाँहरूले धेरै धेरै आशीर्वाद झन् बढिदिनुहोस् मेरो मम्मीलाई, मेरो मम्मीलाई फलोस् फुलोस्, झन् रमाइलो होस्, झन् राम्रो होस्।
आशीर्वाद दिनु।
उहाँहरूको आशीर्वादले मेरो मम्मीले फेरि फेरि पनि सम्झिन पाइरहनुहोस्, त्यसमा म धेरै धेरै गर्व छु।
ओके,
हामीले मम्मीले भनेको तर्फबाट पनि यहाँ आउँदा पनि हामी धेरै खुसी छौँ।
अब भोलि त आमाको मुख हेर्ने दिन, मम्मी अब उता छोरी
हजुर
उता
यता, अब कसरी मुख हेर्ने प्लान छ त?
हजुर हजुर हजुर।
अब हामी भिडियो कल गरेर
अब हामी त भिडियो कल हुन्छ नि, भिडियो कल हुन्छ नि।
भिडियो कल गरेर हेर्छौँ।
भनेपछि अहिलेको समय र सिस्टमले एकदम नजिक बनाइदिएको छ होइन त?
नजिक बनाइदिएछ।
केही छ स्पेसल म्यासेज छोरीको तर्फबाट आमालाई केही छ भने भन्नुहोस्।
Happy Mother's Day
Happy Mother's
Happy
mummy, love you,
Day.
Mother's Day
okay ल दिदी,
धेरै धेरै माया।
माया।
ओके। अनि हजुरहरू आफै आएर खुवाउनु भयो कि खाइसक्नु?
हजुर, हामीले नै
हजुर, हामी आफैले पस्क्यौँ।
हजुर, हामीले आफै आएर खुवाएर
आएर,
फोन त गर्नुभयो भने त मलाई पुगिसकेपछि त म पुगेँ भनेर त फोन गर्नु पर्छ है।
हजुर आउँदैछु भन्नुभयो।
त्यही पनि
यस्तो दिदीले रेडी बनाइसक्नु भएको रहेछ, अनि त्यहाँ मार्फतमा हामीले अब पस्किने ओर्ने थपथाप गर्ने।
ल जाऊँ न त भित्रै आउनु।
हस् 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 हस्।
ल जाऊँ भित्र जाऊँ। खाइसक्नु भएछ अब, किनकि 10 बजीतिर औषधि खाने भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर पनि।
हजुर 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 हजुर। मेन हाम्रो चाहिँ उहाँ दिदी हुनुहुँदो रहेछ, उहाँ दिदी।
नमस्ते है त, तपाईँलाई धेरै धेरै धन्यवाद, एउटा राम्रो पुण्यको काम गर्नुभएको छ।
उहाँ ए ऊ होइन, नाम टक्कै हिमेश नेउपाने।
म हिमेश नेउपाने।
कति हेर्छु म तपाईँको भिडियो होइन, ठ्याक्कै आइपुग्नु भएछ यतै पारी बस्नुहुन्छ होइन तपाईँ?
ओके धन्यवाद, thank you so much. पहिला यहीँ बस्थेँ, अहिले उता किर्तिपुर बस्छु, किर्तिपुरबाट आमा।
ए ए
ल खाना खानुभयो?
हजुर, खाएको छैन, अब खानुपर्छ।
तपाईँले पनि खानुभयो?
दिदीले खानुभएको छैन, दिदीले चाहिँ खानुभएको छैन।
ओके नमस्ते। के के पाकेको थियो आज?
आजको खाना पकाउनको लागि चाहिँ दाल, मासु, करेला, परवल, साग, दही, रसबरी, भेराइटी खाना एकदम राम्रो स्पेसल थियो।
ओके, कतिजना हुनुहुन्छ दिदी अहिले यहाँ?
अच्छा, अहिले 20 जना
20 जना अरे।
20जना। बुवा कतिजना, आमा कतिजना?
8 जना बुवाहरू, 10 जना आमा।
आमाहरू।
हजुर,
भनेपछि उहाँहरू सबै घरबार विहीनै हुनुहुन्छ, विहीन हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ कि?
होइन 12 जना आमाहरू। अब घर परिवार हुने पनि हुनुहुन्छ, छोराछोरी हुने पनि हुनुहुन्छ, नहुने पनि बेवारिसहरू चार।
उहाँहरूको अगाडि यस्तो कुरा गर्दा उहाँहरूलाई केही अप्ठ्यारो त महसुस हुन्न होला सम्भवतः?
अब बिचरा के महसुस हुनु होइन, अब हाम्रो यहाँ घर परिवार जस्तै गरिराखिरहेको छ, उहाँहरू त्यस्तो दुःखी मान्नुहुन्न, सबै
त्यही
ओके, यो बोर्डमा अर्कै नाम अनि लोकेसनमा अर्कै नाम किन?
खुसी नै हुनुहुन्छ। यो चाहिँ त्यो उसमा चाहिँ नेपाल के अरे उबाट भएछ होइन, यहाँ चाहिँ अनि त्यो ऊ भएको हो, भयो
ए इङ्ग्लिस र नेपाली भयो क्या,
इङ्ग्लिस र नेपाली।
इङ्ग्लिस र नेपाली भएछ होइन।
त्यही त। ल ओके ठिक छ।
त्यो फेरि इङ्ग्लिस नबुझ्नेहरूलाई त नेपाली पनि राखिदिनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर, त्यो पनि राम्रो हो।
हजुर, यहाँ यो आश्रम खोल्ने आमा चाहिँ बिचरा पढे लेखेको हुनुहुन्न थियो क्या, अनि आमाले जे जे भन्यो त्यही त्यही गर्नुभयो क्या उहाँहरूले।
ल ओके, अनि आज ल यो दिन भोलिको लागि भन्ने कुरो थियो, भोलि त अब सम्भवै भएन भनेर आज गरियो। आजको स्पेसल दिनमा हाम्रो सुजाता दिदीलाई के भन्न चाहनुहुन्छ त? हजुरले पनि भन्नुहोस्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, यस्तो आमा बुवाहरू सम्झेर आएर खुवाइदिनु भयो, जस्तो ठुलो घरमा केही होइन होइन। त्यो ए देव उहाँ मन्दिर गएर त्यो देउतालाई गर्नुभन्दा यो जिउँदो देउतालाई खुवाएको एकदमै राम्रो हो होइन।
हजुर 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 दिदी,
भोलि प्याक भएकोले गर्दाखेरि मैले हिजै भनेको थिएँ भोलि प्याक छ भन्नु, आजै खुवाउनु भयो। धेरै धेरै धन्यवाद, फेरि फेरि पनि सम्झेर आइदिनु होला।
ओके ल हस्,
हस् दिदी, हस् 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 हस्।
हजुर हजुर,
हामीले पुरै बुवा आमासँग कुरो गर्न सक्छौँ।
ए मजाले
यहाँको को को हुनुहुन्छ एकदमै स्पेसल व्यक्तिलाई भेटाउनु त यहाँको?
आमा बुबामा
आमा बुवामा सबसे स्पेसल, यहाँको सबसे फेभरेट?
अलि राम्रोसँग बोल्न सक्ने, धेरै जस्तो हाम्रो अलि बोल्न नसक्ने लाटालुटी पनि हुनुहुन्छ बिचरा।
ए
हाम्रो कार्की बाहरू कहाँ जानुभयो? तल जानुभयो? तल जानु त बा, बोलाएर आउनु त कार्की बालाई, माथि आउनु रे भन्नु त। उहाँ चाहिँ अलि त्यो मोहन बालाई पनि बोलाउनु ल, मोहन कार्की दुवैलाई बोलाउनु ल उहाँहरू चाहिँ।
वेट एन्ड वाच। कस्तो
आउनु हस्, उहाँहरू आइसकेपछि पुरै कुरा गर्ने अनि जाने। हामीले त्यस्तो गाडी पठाइरहेको छौँ नि त।
ट्याक्सीमा आउनुभयो र? मतलब भाडाको ट्याक्सीमा आउनुभयो?
उहाँहरू नै आउनुहुन्छ एकपल्ट गरेर खाना खाएर
हजुर, यस्तो अब यो एरियामा नपाइने रहेछ नि त।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी थली,
थलीबाट?
हजुर,
थली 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 साँखु।
साँखु थली, साँखु थली।
ओके।
हामी
त्यो कागजले चाहिँ यति बेला मान्छे थालेको गाली गर्छन् भनेर।
ठिक छ।
झापा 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 हो झापा
इन्डिया। तपाईँ यहाँ कसरी पुग्नुभयो थाहा छ?
थाहा छ।
कसरी पुग्नुभयो?
प्रेमचन्द्रले ल्याएको
को प्रेमचन्द्र भन्ने
होइन, उहाँको सानीमाले ल्याएको अनि उहाँ
यहाँको अध्यक्ष।
अध्यक्ष? अनि तपाईँको घरमा को को हुनुहुन्छ त? छोरा छोरी श्रीमान थाहा छ कि छैन?
थाहा छ।
को को हुनुहुन्छ?
श्रीमान इन्डियामा हुनुहुन्छ।
अनि छोरा छोरी?
दुई भाइ छोरा छ।
छोराहरू कहाँ छन् त?
श्रीमानसँगै छ।
अनि श्रीमानसँग नबोलेको कति भयो हजुरको?
अस्ति झप्पा भेटेर आएको।
ए, भेटेर आउनुभयो? माया छ त्यसो भए श्रीमान श्रीमतीमा छ, भेटघाट पनि भइरहन्छ।
छ। भयो।
अनि छोराहरूसँग?
छोरासँग पनि भेट भयो। जानु चाहिँ आमा तपाईँ यहाँ बसेर गरी खान सक्नुहुन्न, जानु वृद्धाश्रम खोलेको छ, हामीले तपाईँको
ए, भनेपछि छोराहरूलाई आमा चाहिएन घरमा, वृद्धाश्रममा बस्नु हामीलाई चाहिएन भनेर भन्नुभयो। तपाईँलाई चाहिँ छोराहरूसँग बस्न मन छैन?
छ बाबु
यहाँ बस्न मन छ कि छोराहरूसँग बस्न मन छ?
यहीँ बस्न
छोराहरूसँग छैन
छ।
हो, बढी चाहिँ यहाँ बस्न मन छ। सबसे यहाँ माया कसको लाग्छ तपाईँलाई?
सविताको
को हो सविता भन्ने? के भनेर भन्नुहुन्छ? बहिनी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
कुन भन्छु
बुनु भन्नुहुन्छ हो। अनि तपाईँको अनि अरू बुढी आमाहरूमा झगडा पर्छ कि पर्दैन?
पर्छ।
के कुरामा पर्छ बेसी झगडा
त्यतिकै कहिलेकाहीँ माया पनि गर्नुहुन्छ, झगडा पनि गर्नुहुन्छ, छोराछोरी भनेर
गर्नुहुन्छ? ए, हाना हानै हुन्छ,
भन्दैन, गाली गर्नुहुन्छ, माया
गाली गर्नुहुन्छ। अनि खानेकुरा लुकाएर राख्नुहुन्छ किन? यस्तो यस्तो पोल्टो पुल्टोमा लुकाएर राख्नुहुन्छ किन खानेकुरा सिरानीको मुनि?
राख्छु।
तपाईँले कति लुकाउनु भएको छ?
लुकाएको छैन, सेवा गर्ने आमा बा आमाले दिन ल्याएको राख्छु,
राख्नु भएको छ? पैसा पनि छ?
पैसा बुनुहरूलाई दिन्छु,
पैसा त दिनुहुन्छ। अनि खानेकुरा चाहिँ सिरानी मुनि अरूले खाइदिनुहुन्न?
खाइदिनुहुन्न।
ओके, खुसी हुनुहुन्छ आज?
खुसी छु।
के के खानुभयो आज?
दही भात अचार तरकारी मिठो थियो,
मिठो थियो? सधैँको जस्तै कि आज अझै मिठो थियो?
अझै मिठो थियो,
अझै मिठो थियो। किन मिठो भयो होला त?
मिठो लाग्यो खै किन किन तपाईँहरूको सेवाले।
ओके, खुसी हुनुहुन्छ नि? ल, हजुरहरूलाई भेटेर पनि हामीलाई धेरै खुसी लाग्यो है। हस्, धन्यवाद।
हामी तिनजनाको फोटो खिचिँदै ल।
ल, खिच्दै खिच्दै फोटो खिच्दै।
यता हलमा जानुपर्छ त, मेरो सबै उहाँ थियो कि तल हलमा जानुपर्छ सबै लिएर।
होइन, यहीँ धेरै समय लाग्दैन।
यहीँ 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 ठिक छ अरे, यहीँ ठिक छ अरे। अरू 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 आमाहरू ए खाँदै हुनुहुन्छ?
खाँदै भए पनि बस्नु न, किन जानु, यहाँ बस्नु।
हजुर
घाम अहिले धेरै चर्को घाम छ।
आउनु दिदी यतातिर।
आमालाई चुरो खानाले दिन्छ क्या, चुरो खानाले।
हजुरहरू पनि अलिक यतै आउनु।
हामीहरू पनि त्यतै भयो।
ओके, साथीहरू, दर्शक महानुभावहरू, मैले अघि नै भनिसकेको छु, भोलिको एउटा पुण्य तिथिलाई पारेर आज चाहिँ जुन एउटा सेवा गर्ने मौका दिनुभयो दिदीले, यो संस्थामा आएर जुन आमा बुवाको लागि एक छाक भए पनि एउटा आफ्नो तर्फबाट सम्झेर खाना खुवाइदिनु भएको छ, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तिनजना छोरी आउनु भएको छ। छोरीहरूले एउटा आमाको सम्झना, आमा विदेशमा भए तापनि यहाँबाट चाहिँ यहाँ आमा बुवाको मुख हेरेर चाहिँ खाना खुवाएर सेवा गर्नुभएको छ, एकदमै खुसी हामी सँगसँगै। र यो समयमा, अहिलेको समयमा जुन अब आमाको मुख हेर्ने दिन, चाहे बुवाको मुख हेर्ने दिन होस्, विभिन्न ठुल्ठुला गिफ्टहरू दिएर अथवा विभिन्न महँगा सामानहरू दिएर चाहिँ हामीले त्यो पर्वलाई अथवा त्यो विशेष दिनलाई मनाउने गर्छौँ। तर त्यो गर्नुको सट्टामा हामीले वरिपर भएका यस्तै विभिन्न सङ्घ संस्थाहरू जसलाई चाहिँ खाँचो छ, अलिकति थोरै सपोर्टको खाँचो छ, त्यहाँ गएर हामीले खर्च गऱ्यौँ भने सम्भवतः उहाँहरूको ठुलो समस्या टर्न सक्छ। आज त्यस्तै भइरहेको छ। त्यही भएर यो संस्थामा आएर जुन आमा बुवाले खाना खानुभयो, हामीले पनि आफैले आएर खाए जस्तै भयो। सो दिदीलाई पनि त्यस्तै भयो होला। अब भने यो खानाको बापत लागेको रकम पनि अलिकति थोरै रकम छ, त्यो रकम चाहिँ दिदीलाई हस्तान्तरण गर्नुहुन्छ। प्लिज तपाईँले रकम चाहिँ दिदीलाई हस्तान्तरण गरिदिनु होला। दिदी यता आइदिनु।
रकम चाहिँ हामी उसमा हाल्छौँ होइन।
सेवामा हाल्ने क्यास छैन, ल्याउनु भएको छैन हो?
आउँदा आउँदै मम्मीले हाल्दैछु अनि
ठिक छ, ठिक छ। आखिर पैसा पैसा नै हो। ठिक छ, अहिलेको सबैभन्दा सजिलो भनेको अब अहिले त यहाँ पैसा कसैले बोक्नै पर्दैन, आखिर ब्याङ्कमा भए पनि पैसै हो।
हामीले झिक्नै पाएन।
सो ब्याङ्क ट्रान्सफर हुँदैछ। So thank you so much दिदी, धेरै धेरै धन्यवाद। तपाईँले यो ठाउँमा मात्रै होइन, यस्ता विभिन्न ठाउँहरूमा तपाईँले सपोर्ट गर्नुभएको छ पहिलेदेखि नै। झन् मसँग चाहिँ एकदमै नियमित रूपमा सपोर्ट गरिराख्नु भएको छ। अझै पनि तपाईँको सपोर्टको खाँचो छ। आज यो ठाउँमा एक दिन मात्रै होइन, फेरि पनि आउने वातावरण बनोस्।
फेरि पनि बारम्बार हामी यो ठाउँमा आएर खाना खुवाउँ र तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ, तपाईँलाई पनि यो ठाउँमा आउन मन छ, सेवा गर्न मन छ भने तपाईँलाई हामीले यहाँको नम्बर पनि राखिदिनेछौँ र तपाईँले सम्पर्क गरेर आउन पनि सक्नुहुन्छ। हो, सदैव बाहिर रेस्टुरेन्ट र महँगो ठाउँमा मात्रै खाना खाएर हुनेवाला केही पनि छैन। कहिलेकाहीँ यो ठाउँमा आएर आनन्दसँग थोरै भए पनि मिठो तरिकाले बुवा आमासँग बसेर खानुभयो भने तपाईँलाई एउटा छुट्टै अनुभूति प्राप्त हुनेछ। यही नै भन्न चाहन्छु। Thank you so much दिदी, अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
आमाको मुख हेर्ने दिनको सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना है त।
सबैलाई नमस्ते, सबैलाई नमस्ते, नमस्ते।
हस्, thank you so much, नमस्ते।
हस्। नेट नै राम्रोसँग चल्दैन कि होइन? हामी पनि आएको हो नि त, होइन आमा? हामी आएको हो नि, होइन? अनि हामी पनि आमा सम्झेर आएको त हो नि। अनि
नगर आमाहरूको झन् आमा छोरीहरू कति कति होइन, घरमा बस्नेहरूको एउटा होला, दुईटा होला।
होला।
तिनवटा होला होइन, आमाको त 100,000 जना।